गुड मर्निङ, जय गुरु सबैजनालाई। र तपाईँलाई थाहा होला, सायद थाहा भइसकेछ। र अहिले जति पनि भारतको सोसल मिडिया एकदम तातिरहेको छ र के को बारेमा भन्दाखेरि एट्थ पे कमिसनको बारेमा है। तपाईँको आठौँ वेतन आयोग भारतको क्याबिनेटले मंजूरी दिइसकेछ र अब मन्जुरी दिइसकेपछि तपाईँको त्यो एउटा आयोग छ, त्यो गठन भइसकेको छ र यिनीहरूले अब पुरा अब यो एट्थ पे कमिसनमा कसरी चाहिँ वेतन भत्ता कति कति बढाउने हो भन्ने कुरा यिनीहरूले पुरा चाहिँ एनालाइसिस गरिरहेको छ। र जब केन्द्र सरकारको तपाईँको क्याबिनेटले मन्जुरी दियो भारतमा, त्यसपछि एकदम सोसल मिडियामा चाहिँ एकदम माहौल एकदम गरम भइरहेछ। अहिले जहाँ पनि तपाईँले न्युज हेर्नुहुन्छ, तपाईँलाई पुरै एट्थ पे कमिसनको बारेमा खबर आइरहेको छ। र रिपोर्ट्सको अनुसार यो जो एट्थ पे कमिसनले 50 लाख कर्मचारी, जो सेन्ट्रल गभर्मेन्टको जो 50 लाख कर्मचारीहरू र तपाईँको 65 लाख यो पेन्सनरहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुने भएको छ है। 50 लाख तपाईँको सर्भिस पर्सन सेन्ट्रल गभर्मेन्टको र 65 लाख, 65 लाख पेन्सनरको लागि तपाईँको डाइरेक्ट प्रत्यक्ष रूपमा फाइदा यसले पुर्याउँछ। तपाईँले अब नेपालमा पनि तकरिबन हाम्रो पेन्सनरहरू, सर्भिस पर्सन छोडेर पेन्सनर मात्रै तकरिबन 60-70 हजार पेन्सनर एभ्री मन्थ तपाईँले पेन्सन लिने त्यति हुनुहुन्छ र उहाँहरूलाई पनि ठुलो हाम्रो देशमा ठुलो एक यो एट्थ पे कमिसन भयो भने अझै धेरै रेमिटेन्स हाम्रो नेपालको लागि पनि भित्रिन्छ। पहिला जो सेभेन्थ पे कमिसनमा तपाईँको जो फिटमेन्ट फ्याक्टर थियो, त्यो 2.57ले दिएको थियो। 2.57 तपाईँको पहिला जति पनि बेसिक पे जति पनि थियो, त्यसलाई 2.57ले गुणा गर्दाखेरि तपाईँको जति निस्कन्छ त्यति हुन्थ्यो भने अहिलेको जो आयोग गठन भएको छ, जो एट्थ पे कमिसनको लागि जो आयोग गठन भएको छ, यिनीहरूले आफूले एउटा निर्णय भित्रभित्र आफूले निर्णय गरिरहेको छ कि हामीले चाहिँ अहिलेको लागि 2.86%ले चाहिँ हामीले चाहिँ केन्द्र सरकारलाई दबाब दिनुपर्छ भनेर यिनीहरूले भनिरहेको छ। अगर 2.86 भयो भने तपाईँको न्यूनतम वेतन जहिले अहिले जसले न्यूनतम स्यालेरी जो इन्डियामा एकदम सबभन्दा तल्लो स्तरमा लेभल 1, जो लेभल 1को जो स्यालेरी छ त्यो 18,000 छ भने अब त्यसरी मल्टिप्लाई गर्दाखेरि जो 18,000लाई 2.86ले अगर मल्टिप्लाई गऱ्यो भने लगभग तपाईँको 51,480 रुपियाँ हुने भएको छ मिनिमम स्यालेरी। तिनीहरूले त्यति एप्रोच गर्ने अहिले भनिरहेको छ है। तपाईँले पनि त्यसरी तपाईँको पेन्सन कति छ, अब यो त्यही पेन्सन, हजुरको पेन्सन कति छ या हजुर जो सर्भिस पर्सन हुनुहुन्छ हजुरको अहिले बेसिक पे कति छ इन्टु मल्टिप्लाई गर्नुहोस्, त्यसैले 2.86ले त्यसैमा तपाईँहरूको बेसिक पे फाइनलाइज भइजान्छ। नभएर पनि पहिलाको जस्तो जो सेभेन्थ पे कमिसनमा 2.57 जो दिएको थियो त्यो त 2.5 त तपाईँको स्योर छँदैछ, त्यो त 100% त्यो कहीँ जान्न। तर अहिलेको जो पे कमिसन जो अहिलेको जो यिनीहरूको जो आयोग छ, यिनीहरूले निर्णय गरिरहेछ कि हामीले चाहिँ गभर्मेन्टलाई 2.86ले हामीले चाहिँ एप्रोच गर्नुपर्छ भनेर अहिले चाहिँ न्युजमा आइरहेछ है। र अब जो एट्थ पे कमिसन भयो भने, एट्थ पे कमिसन भयो भने तपाईको जो सर्भिस गर्ने जो सर्भिस पर्सनहरू हुनुहुन्छ, जति पनि सेन्ट्रल गभर्नमेन्टको इम्प्लोइहरू हुनुहुन्छ, not only army, navy, air force है, बाँकी कुनै पनि इम्प्लोइहरू हुनुहुन्छ, उहाँको लागि त त्यो मालामाल हो यो। नभएर जति पनि पेन्सनहरू आउनुभएको जो बुढोहरू हुनुहुन्छ, जति पनि पेन्सनर हुनुहुन्छ, चाहे त्यो इन्डियामा होस्, चाहे त्यो नेपालमा होस्, चाहे कुनै पनि देशमा बसेको जो पेन्सनर हुनुहुन्छ, जो इन्डियाबाट पेन्सन, इन्डिया गभर्मेन्टबाट पेन्सन लिनुहुन्छ, उनको लागि पनि अब घुँडा टेकेर चाहिँ तपाईँले खाएर नसक्ने खालको पेन्सन हुन्छ। तपाईँको मेडिकल फेसिलिटी तपाईँको अलग्गै छ, पेन्सनदेखि अलग्गै छ। तपाईँको इसिएचएसको जो फेसिलिटिज छ त्यसमा तपाईँले अगर आफूले दिमाग लगाएर आफूले चाहिँ आफ्नो जो क्रोनिक डिजिजहरू छ त्यसको लागि एकदम ध्यान पुऱ्याएर तपाईँले गर्नुभयो भने तपाईँको पेन्सनबाट कति पनि खर्च हुन्न। र बाँकी जो यति हुन्छ तपाईँको जो पेन्सनर हुनुहुन्छ त्यसको तपाईँको अहिलेको बेसिक पे कति छ इन्टु मल्टिप्लाई बाई 2.86 खाएर सकिन्न अब तपाईँको पेन्सन। अब तपाईँको इन्डियाको पेन्सनरहरू या इन्डियामा जति पनि सेन्ट्रल गभर्मेन्टको इम्प्लोइहरू हुनुहुन्छ, अब त्यो ओल्ड स्ट्यान्डर्डमा तपाईँको जो वर्ल्डको कुनै पनि देशमा गएर चाहिँ तपाईँले त्यस्तो ओल्डको स्ट्यान्डर्डको तरिकाले तपाईँको अब स्यालेरी पुग्नेवाला छ। अब एउटा जो सर्भिस गर्दै गरेको जो सिपाहीको जो बेसिक पे जो 30,000 अगर बेसिक पे थियो भने उसको बेसिक पे 85,800 रुपियाँ हुनेछ भने अब त्यही सिपाहीले जसले चाहिँ 24,000 पेन्सन लिइरहेको थियो, पेन्सनमा जसको 24,000 बेसिक पे थियो, उसको 68,640 तपाईँको बेसिक पे पुग्नेवाला छ। भनेपछि कति डिफ्रेन्स भइगएको छ तपाईँहरूले याद गर्नुहोस्। त्यस्तै अगर एउटा सुबेदार साहबको बेसिक पे जो अहिले 53,000 बेसिक पे छ भने उसको 1,51,000 बेसिक पे पुग्नेछ भने अगर जो अहिले रिटायर हुनुभएको एउटा सुबेदार साहबले जसले 29,000 बेसिक पे लिइरहेको छ, उहाँको अहिले जो एथ पे कमिसनले उहाँको बेसिक पे 82,940 हुनेछ। यसै गरी तपाईँ एउटा हनेरी लेफ्टिनेन्ट या हनेरी क्याप्टेन साहबको जो सर्भिस गर्दै हुनुहुन्छ उहाँको तकरिबन बेसिक पे 1,68,000 हुनेवाला छ भने उहाँको पेन्सन तकरिबन 1,14,400 रुपियाँ उहाँको बेसिक पे नै पुग्नेवाला छ। त्यही भएर यो डिटेल छ। यो एथ पे कमिसनले तपाईँको स्यालेरी यति हाइक हुनेछ कि तपाईँले घुँडा टेकेर खान पुग्नेछ तपाईँलाई। वाह! अब तपाईँले एक सालको कमाइले तपाईँले आफ्नो ठाउँमा तपाईँलाई अब गाउँमा बस्नु पर्दैन, तपाईँ आफ्नो राम्रो ठाउँमा गएर तपाईँले घर एक सालको कमाइले तपाईँले आफ्नो एउटा घडेरी किन्नु सक्छ, 2 सालको कमाइले तपाईँले घर बनाउन सक्छ। यति धेरै तपाईँको अब पैसा हुनेवाला छ। र त्यही हो, तपाईँले अब मेहनत, आफ्नो शरीरको लागि मेहनत गर्नुहोस्। जसले जो सर्भिस गर्दै हुनुहुन्छ उहाँले आफ्नो प्रमोसन, आफ्नो मेरो सर्भिसलाई कसरी चाहिँ एउटा राम्रो बनाउने हो भने त्यो खालको मेहनत गर्नुहोस् होइन। म कसरी राम्रो सर्भिस गर्ने, मैले कसरी आफ्नो एउटा राम्रो सर्भिस गरेर मैले आफ्नो ऱ्याङ्क कसरी हासिल गर्ने हो, त्यो तपाईँले जो सर्भिस पर्सन हुनुहुन्छ र जो रिटायर्ड हुनुहुन्छ, अब मैले के खानुपर्छ, ब्यालेन्स डाइटहरू के खानुपर्छ, अब मैले कति एक्सर्साइज गर्नुपर्ने हो, मैले कति वर्कआउट गर्नुपर्ने हो र मैले कति धेरै पेन्सन खान सक्छु भनेर अब त्यो तपाईँले त्यो गर्नुपर्ने हुन्छ। पेन्सन तपाईँले खाएर सक्नुहुन्न। तपाईँको बच्चा, तपाईँको अब तपाईँलाई कहीँ कुनै खालको त्यस्तो खालको कसैले अन्डर एस्टिमेट गर्ने छैन। अब तपाईँको पेन्सन यति हुन्छ। एउटा सिपाहीको पनि अब एउटा सिपाहीको पेन्सन तपाईँको लगभग 1 लाखभन्दा माथि माथि हुनेछ नेपाली। त्यति पेन्सन तपाईँले खाएर सक्नुहुन्न। अब महँगाईको हिसाब जो हुन्छ त्यसको त डिएले कभर गरिहाल्छ, महँगाई भत्ता जो डियरनेस एलाउन्स छ त्यसले कभर गरिहाल्छ। तर तपाईँको यो बढ्ने जो रेसियो छ यो हदभन्दा ज्यादा अब बढ्ने छ। हो, एउटा अहिलेको तपाईँको बेसिक स्यालेरी, बेसिक पे जति छ त्यसको 2.5 गुणा बढ्नु या 2.86 गुणा बढ्नु, 2.75 गुणा बढ्नु भनेको that is not a joke. त्यही भएर तपाईँले चाहिँ अब धेरैभन्दा धेरै पेन्सन खानको लागि आफ्नो हेल्थलाई मेन्टेन गर्नुपर्ने हुन्छ र तपाईँ एकदम हेल्दी रहने, खुसी रहने त्यो एउटा गर्नुपर्ने हुन्छ। र रिपोर्ट्सको अनुसार तपाईँको जो राजधानी दिल्लीमा, जो इन्डियाको राजधानी दिल्लीमा मात्रै लगभग 4 लाख केन्द्रीय जो कर्मचारीहरूले, सेन्ट्रल गभर्मेन्ट इम्प्लोइहरूले डाइरेक्ट फाइदा लिने त्यति धेरै दिल्लीमा मात्रै त्यति धेरै छ भनेर भारतको मिडियाले बताइरहेको छ। दिल्लीमा मात्रै 4 लाख मतलब केन्द्रीय कर्मचारीहरूले चाहिँ यो 8th pay कमिसनको चाहिँ डाइरेक्ट के छ फाइदा, प्रत्यक्ष रूपमा फाइदा लिइरहनेछन्। 4 लाख दिल्लीमा मात्रै छ। र तपाईँलाई थाहा छ यो जो 8th जो कमिसन हुन्छ, जो वेतन आयोग हुन्छ, पे कमिसन छ, यो हर 10 सालमा तपाईँको रिभाइज हुने गर्छ। हर 10 सालमा चाहिँ रिभाइज भइरहन्छ। जो 7th pay commission छ त्यो चाहिँ 26 सालको जनवरीमा मतलब पुरा भइजान्छ। अगर तपाईँको 2026 सालको जनवरीबाट तपाईँको यो 8 पे कमिसन फेरि के छ लागू हुनेवाला छ। अगर तपाईँको जनवरीमा पनि जो आयोग छ, पे कमिसन आयोग छ, त्यो I think 14-15 महिनामा यिनीहरूले चाहिँ यो गभर्मेन्टलाई पुरा आफ्नो विश्लेषण गरेर पुटअप गर्नेवाला छ। र तपाईँको जनवरीबाट तपाईँको सुरु नभए पनि मे जुनबाट अगर तपाईँको सुरु गरिदिए पनि तपाईँले जनवरीबाट नै तपाईँको एरियर बन्न सुरु हुनेछ। किन सरकारले लागू जनवरीबाट नै गर्नेछ त्यो भनेको छ रिपोर्टको अनुसार है। तपाईँको वेतन आयोग हर 10 सालमा सरकारी कर्मचारीको जरुरत वेतन भत्ता और पेन्सनको महँगाई अनि आर्थिक स्थितिको हिसाबले बदली भइरहन्छ भनेर चाहिँ यो बताइरहेको छ है। सातौँ वेतन आयोगको अवधि 2026मा पुरा हुँदैछ। रिपोर्टको अनुसार 1 जनवरी 2026देखि आठौँ वेतन आयोग सुरु हुन्छ भनेर मिडियाले बताइरहेको छ। त्यसकारण अब 2026 जनवरीबाट तपाईँको काउन्टडाउन स्टार्ट छ। तपाईँहरूको स्यालेरी तपाईँहरूले क्यालकुलेसन गर्ने, मेरो अब एरियर कति आउने हो, जो सर्भिस पर्सन हुनुहुन्छ, सर्भिस गर्दै हुनुहुन्छ, सेन्ट्रल गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ, उहाँको त त्यो एरियरको त अब कुरै नगरौँ। र जो पनि पेन्सनर हुनुहुन्छ, जो पेन्सनरको पनि एरियर अब 1 जनवरी 2026बाट बढ्न सुरु हुनेछ। अब हो तपाईँको एक्चुली तपाईँको बेसिक ज्यादा अब यो पे कमिसन जब हुन्छ, बेसिक तपाईँको एकदम हाइक भएपछि एकदम डिए जिरोबाट फेरि 2-4% 5%बाट सुरु हुन्छ। तर पनि जब 2% या 3% पनि डिए बढ्छ, त्यसको बहुत धेरै बढिरहेको हुन्छ। त्यसकारण डाइरेक्ट तपाईँको फाइदा हुन्छ, चाहे त्यो सर्भिस गर्नेलाई त हो यो, नभएर यो पेन्सनरहरूलाई पनि प्रत्यक्ष रूपमा फाइदा भइरहेको हुन्छ। र यो छ एकदमै तपाईँको हट न्युज। अब तपाईँको काउन्टडाउन स्टार्ट भइरहेको छ। तपाईँ एकदम 8th pay commission लिनको लागि हैन, आठौँ वेतन आयोग खानुको लागि अब रेडी भइजानुहोस्। जति पनि भोपोर हुनुहुन्छ या जब जति पनि सर्भिस गर्दै हुनुहुन्छ र राम्रो गर्नुहोस्, हेल्दी रहनुहोस्। र यो जो तपाईँको अब जो 8 कमिसन पे छ, यो पक्का पक्की निश्चित रूपमा तपाईँको 2026 सालको तपाईँको जुन या जुलाईबाट तपाईँको बिल्कुल तपाईँको पेमा, तपाईँको पेन्सनमा या पेमा तपाईँको सामेल हुनेछ भने 2026 को जनवरी, 1 जनवरी 2026बाट तपाईँको अगर एरियर त्यस्तो दिनबाट तपाईँको सुरु हुनेछ। ओके गाइज, आजलाई तपाईँको यति नै छ र राम्रो बस्नुहोस्, हेल्दी रहनुहोस्, एकदम वर्कआउट गर्नुहोस् र इन्जोय गर्नुहोस् जिन्दगीको। जय हिन्द, जय नेपाल।